हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाईमा स्वागत छ। र सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। अहिले मार्केट चाहिँ एउटा महत्त्वपूर्ण लेभलमा आइपुगेको छ र यो एरियामा चाहिँ के बजार 3-4 दिन जति भयो सम्हालिने कोसिसहरू चाहिँ गरेको छ है त। जस्तै हामीले चारवटा क्यान्डलहरूलाई हेर्छौँ भने लगभग यसको चाहिँ ओपनिङ र क्लोजिङ प्राइसहरू चाहिँ उस्तै उस्तै रेन्जमा चाहिँ छ है त। जुन एउटा माथिबाट आउने फल टाइपको थियो नि, यसमा यस्तो डाउन आइरहेको थियो नि, यस्तोवाला फलमा चाहिँ केही रोकिएको चाहिँ हामी बजारमा देख्न सक्छौँ कि साइडवेजवाला मोमेन्टम बजारले देखाइरहेको छ है त। र यहाँ अलिकति ग्रिन क्यान्डल बनेर यसले पनि अलिकति केही सकारात्मक माहौल चाहिँ बजारमा बनाइदिएको छ। हामीले क्यान्डलको बेसिसमा हेर्छौँ भने है त, अलिकति हाम्रो सप्लाईको लेभल भनेको चाहिँ यो छ। क्यान्डलको बेसिसबाट हामीले हेर्छौँ भने किनकि यहाँ राम्रो रिजेक्सन खाएर बजार आएको थियो, जुन भनेको चाहिँ 2900 एरिया हुन आउँछ। यदि बजारले 2900को एरियाभन्दा माथि यदि केही गरी क्लोजिङ गर्ने अवस्था हुन्छ भने है, यो चाहिँ जुन डाउन ट्रेन्ड थियो, अहिले जुन आएको यो करेक्सन थियो, यसको चाहिँ बटमिङ लागेको हुनसक्छ है। नत्र भने त्योभन्दा माथितिर बढेको जुन एउटा ग्रिन क्यान्डल त्यसले चाहिँ त्यति मोमेन्टमहरू चाहिँ लिन नसक्न सक्छ अहिलेको सम्मको अवस्था हामीले हेर्दाखेरिमा। अहिलेको लागि अब हाम्रो सपोर्ट भनेको चाहिँ 2830को एरिया जति चाहिँ अब एउटा महत्त्वपूर्ण सपोर्टको एरिया हुन्छ र एउटा राम्रो ग्रिन क्यान्डल महत्त्वपूर्ण एरियामा चाहिँ गएर बन्न चाहिँ बनेको छ है त। र यो रेड क्यान्डल पनि हामीले हेर्छौँ भने काइन्ड अफ रिभर्सल क्यान्डल हो र यो जुन एउटा हिजोको ग्रिन क्यान्डल बनिएको छ यसले पनि केही राम्रै चाहिँ देखाउँछ बजारले। जस्तै 2 डेजमा पनि हामीले हेर्छौँ भने ठ्याक्कै एउटा चाहिँ रिभर्सलवाला क्यान्डल चाहिँ बनेको छ है त, एउटा राम्रो रिभर्सलवाला क्यान्डल चाहिँ बनेको छ, तर यसमा केही बजारमा त्यस्तो चेन्ज भन्ने चाहिँ भइहालेको चाहिँ छैन है त। अब हामीले महत्त्वपूर्णको साथ हेर्नुपर्ने एरिया भनेको चाहिँ 2900को एरिया हुन्छ है। र हामीले अगाडिको भिडियोहरूमा पनि भन्दै आएको थियो यो जुन एउटा घटाइ चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हुनसक्छ भनेर चाहिँ मैले हेरेको छु है त। यो चाहिँ बजार यसरी गयो है। अब सरी, बजार यसरी माथि अप ट्रेन्डमा गयो है। यसरी माथि अप ट्रेन्डमा गएपछि एउटा चाहिँ करेक्सन दिएर एउटा चाहिँ किन्ने अवसर बजारले दिएको हुन सक्ने र यसले चाहिँ झन् बजारलाई झन् बलियो बनाउँदै माथितिर जान सक्ने भन्ने चाहिँ मैले चाहिँ एउटा अनुमान गरेको छु है। बजार के गरी यसरी स्ट्रेट गइदिइरहेको भए चाहिँ यो बेलामा जस्तै यसरी स्ट्रेट बिना करेक्सन होइन, इन्टरडे लेभलमा नै करेक्सन आएर बजार गइरहेको भए चाहिँ त्यसले चाहिँ के गर्न सक्थ्यो भने फेरि बजार अलिकति केही सर्टेन लेभलमा गएपछि मेजर करेक्सनमा चाहिँ जान सक्थ्यो भनेर चाहिँ भन्न सकिन्थ्यो। तर अहिले चाहिँ बजारले के गरिरहेको छ, एउटा यसरी रिटेस्ट गर्नु भनेको नि यो एउटा राम्रै कुरा हो है। र जुन हामीले एउटा अपसाइड हेर्छौँ भने है त, यो अपसाइडमा चाहिँ एकदम स्ट्रेन्थ छ, यो चाहिँ एकदमै सार्पली माथि गएको छ। त्यही भएर पनि हामी केमा चाहिँ अलिकति कन्फिडेन्ट छौँ भन्दा यो बजार चाहिँ माथि नै जानुपर्ने हुन्छ, माथि नै जान सक्छ भनेर चाहिँ अनुमान गरेको छ। र यसरी हामीले रिट्रेसमेन्ट तान्दाखेरि पनि यसले राम्रै लेभलसम्म चाहिँ रिटेस्ट गरिसकेको छ है त। जस्तै हामीले माथिबाट रिट्रेसमेन्ट तान्छौँ भने पनि यसले चाहिँ लगभग आफ्नो चाहिँ तलदेखि माथिसम्मको रिट्रेसमेन्ट तान्छौँ भने लगभग यसले चाहिँ आफ्नो 0.5को लेभलहरूतिर चाहिँ आइपुग्न कोसिस गरेको छ। केही गरी यहाँ रिजेक्सन खाइदियो भने है त, मानिलियो यहाँबाट फेरि बजार बढेर गइदियो र यो 2900को लेभलतिर गएर के गरी रिजेक्सन खाएर आइदिइहाल्यो भने पनि अर्को महत्त्वपूर्ण सपोर्ट भनेको चाहिँ हाम्रो कहाँ छ भन्दा 0.5 टु 0.6को लेभल हुन आउँछ, जुन भनेको चाहिँ 2750देखि 2800को लेभल हुन्छ है। र यो चाहिँ एकदमै इम्पोर्टेन्ट लेभल हो, किनभने यहाँ पनि बजार मल्टिपल टाइम रिजेक्सन खाएर यही एरियाबाट चाहिँ मार्केट उठेर गएको छ है त। र हाम्रो एनालाइसिसमा त्यस्तो केही पनि चेन्जेस छैन है। यदि बजार 2900 भन्दा माथि क्लोजिङ गर्ने अवस्था हुन्छ भने हामीले माहौल हेरेर फेरि केही इन्ट्रीहरू पक्कै पनि गर्न सकिन्छ बजारमा, किनभने यो जुन मुभ छ योमा इम्पल्सिभ अपसाइड छ, यो आएको एउटा करेक्सन पनि हुनसक्छ र 2900 भन्दा माथि क्लोजिङ गर्छ भने यहाँ चाहिँ एउटा कुनै पनि राम्रो ग्रिन क्यान्डल बन्छ भने त्यही ग्रिन क्यान्डलको तल स्टपलस राखेर अथवा यतातिर पनि केही स्टपलस राखेर पक्कै पनि हामीले केही इन्ट्री सेटअपहरू चाहिँ लिन सक्छौँ यदि 2900 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था हुन्छ भने रिस्क म्यानेजमेन्ट गरेर है त। र होइन बजारले चाहिँ यसरी गयो, यो पुल ब्याकहरू टिक्न सकेन, एउटा माइनर पुल ब्याक दिएर फेरि अलिकति डाउन आइदियो भने चाहिँ एउटा 2800को लेभल 2750देखि 2800को लेभलमा स्ट्रङ सपोर्ट छ। बारम्बार यो एरियामा रिजेक्सन खाएर बजार गएको भएर त्यो एरियाबाट फेरि बजार कन्टिन्यू नै माथि जानुपर्ने हुन्छ। मेरो अनुमान अनुसार चाहिँ म अहिले चाहिँ अहिलेको यो जुन कटाइ छ बजारको एउटा किन्ने अवसर है, छुटेकोहरूलाई चाहिँ मार्केटले किन्न दिएको भनेर चाहिँ मैले अनुमान गरेको छु है त। र त्यस्तो खासै चेन्ज छैन, जुनसुकै लेभलबाट पनि बजार फर्केर जान सक्छ। यदि भोलिको दिनमा अथवा कुनै पनि डेजमा बजारले 2750 भन्दा तल क्लोजिङ गर्ने अवस्थाहरू आउँछ भने चाहिँ अनि चाहिँ हामीले के गर्छौँ, अल्टरनेटिभ सिनारीहरू चाहिँ सोध्छौँ। र त्यस्तो अवस्था भए पनि होइन, हुने नै भए पनि बजारले यसरी के गरी यहाँबाट फेरि कन्टिन्यू डाउन आइदियो भने पनि यो एरियामा चाहिँ हल्का माथि गएर पुल ब्याक दिएर अनि फेरि कन्टिन्यू डाउन आउने रहेछ भने पनि त्यसरी आउँछ। बजार तलै जाने रहेछ भने पनि कहिले नै यसरी सार्प भएर आउँदैन है त। यसले चाहिँ यसरी पुल ब्याक दिँदै एक्जिट गर्ने मौका चाहिँ दिन्छ। सो यो एरियामा चाहिँ तपाईँहरूले बेच्नु भएको छैन भने यहाँहरूलाई चाहिँ होल्डै गर्नको लागि सुझाव दिन्छु म। यहाँहरू क्यासमा हुनुहुन्छ भने के थोरै थोरै किताब चाहिँ पक्कै पनि ट्राई गर्न सकिन्छ। अलिकति राम्रै इन्ट्रीको लागि चाहिँ 2750देखि 2800को एरिया हुने गर्छ भने अलिकति फेरि कन्फिडेन्ट भएर गर्न चाहिँ 2900 भन्दा माथितिर क्लोजिङ गर्नुपर्ने हुन्छ है त। नेप्सेको इन्टरप्रिटेसन गर्दा चाहिँ अहिले मैले त्यसरी नै गरेको छु। र हामीले एकचोटि विकलीबाट पनि हेरौँ। विकलीको क्यान्डल हेर्छौँ भने चाहिँ अलिकति खतरनाक क्यान्डल छ है त। जस्तै यो एउटा क्यान्डल रिभर्सल थियो है, जुन एउटा यो मुभ एकदमै डेन्जरस थियो, एकदमै राम्रो मुभ थियो। त्यसपछि चाहिँ के थियो, एउटा यो क्यान्डलले नै यसको लो ब्रेक गर्ने बित्तिकै यहाँ अलिकति सेलरहरू हाबी भएको भनेर चाहिँ जनाउँथ्यो। जस्तै यसले एउटा लो ब्रेक गर्यो होइन, यो रेड क्यान्डलको लो ब्रेक गर्ने बित्तिकै सेलरहरू चाहिँ अलिकति बजारमा एक्टिभ भयो भन्ने चाहिँ देखाउँछ। र जस्तै यो क्यान्डल पनि हेर्नुहुन्छ भने है त, यो एउटा हाई भोल्युमवाला क्यान्डल थियो कि यो क्यान्डल हेर्नुहुन्छ भने एकदमै राम्रो भोल्युमवाला क्यान्डल थियो, सरी यो क्यान्डल है त, यसमा एकदमै राम्रो कारोबार रकम आएको थियो विकली टाइम फ्रेममा नि। र यो क्यान्डलको भन्दा पनि तलपट्टि यति बजारले क्लोजिङ गरेको भएर विकली टाइम फ्रेममा चाहिँ अलिकति क्यान्डलस्टिक प्याटर्नको बेसिसमा चाहिँ त्यति राम्रो छैन है त। अलिकति स्योर सर्ट र कन्फिडेन्ट भएर गर्नको लागि क्यान्डलको बेसिसमा हेर्छौँ भने विकली क्यान्डलले चाहिँ अहिले हामीले वान क्यान्डलले सेल दिएको छ है त। विकलीको बेसिसमा हेर्छौँ भने विकली वान क्यान्डलले सेल दिएको छ र तपाईँलाई विकलीको बेसिसमा बाइङ सेटअपहरू बनाउनु चाहनुहुन्छ भने यदि यो हप्ता चाहिँ बजारले 2923 भन्दा माथितिर क्लोजिङ गर्छ कि गर्दैन त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ है त। यदि 2923 भन्दा माथितिर क्लोजिङ गर्यो भने चाहिँ जुन एउटा चाहिँ वान क्यान्डलको सेल आएको छ विकलीमा त्यो चाहिँ अलिकति इन्भ्यालिड हुनसक्छ र फेरि बजार कन्टिन्यू एउटा चाहिँ स्ट्रेन्थतिर चाहिँ जान सक्छ। विकली टाइम फ्रेममा चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ बजारमा देखिन्छ, प्लस एउटा चाहिँ राम्रो ग्रिन क्यान्डल हाई भोल्युम क्यान्डलभन्दा तल क्लोजिङ गरेको भएर कि साइडवेज पो बस्न सक्ने कि भन्ने सिनारी चाहिँ विकली टाइम फ्रेममा देखाउँछ है त। र डेलीमा हामीले इन्डिकेटरहरूबाट पनि हेर्छौँ भने जस्तै एमएसिडीमा क्रस ओभर आएको छ, लगभग क्रस आएको पनि 5 दिन जति भइसकेको रहेछ रेड क्रस ओभर आएको, र अब के वृद्धि भएर जान्छ भने चाहिँ ग्रिन क्रस आउँछ कि आउँदैन हामीले त्यसलाई हेर्नुपर्छ। र बुलिस मार्केटमा के पनि हामीले ख्याल गर्नुपर्छ भन्दा वान क्यान्डलले बाइदियो भने होइन, अथवा तपाईँलाई आउँदैन भने यहाँ जाने है त। जस्तो सुपर 10 लगाउने होइन, सुपर 10 लगाउने अनि 10 बाई 1 को सुपर 10 लगाउनुहुन्छ भने के हुन्छ, जस्तै 10 बाई 1 को सुपर 10 लगाउने होइन, 10 बाई 1 को सुपर 10ले के गरी ग्रिन क्रस ओभर दियो, के गरी बाइङ दियो भने जुन भनेको 29 भन्दा माथि हुन्छ, त्यो भयो भने यहाँ ठ्याक्कै जुन क्यान्डलको बाइङ आएको छ अथवा जुन स्विङ लोको तल बाइङ आएको छ त्यसकै स्टप लस लगाउने अनि त्यसरी पनि इन्ट्री सेटअप गर्नुहुन्छ, नर्मल्ली गर्न सक्नुहुन्छ। नर्मल्ली बुल मार्केटमा 10 बाई 1ले दिएको बाइङ, सुपर 10ले दिएको बाई, वान क्यान्डलले दिएको बाईहरू चाहिँ एकदमै भ्यालिड हुने गर्छ है। र त्यो पनि राम्रो रिट्रेसमेन्ट भएपछि चाहिँ है त, अझ हामी त्यो एरियामा के खोज्छौँ भने एउटा राम्रो बुलिस क्यान्डल है, यो लेभलको यतिको क्यान्डलले पुग्दैन है त, अलिकति राम्रो खाले भोल्युमवाला ग्रिन क्यान्डल बन्यो भने चाहिँ एकदमै इन्ट्रेस्टेड भएहरूको लागि चाहिँ त्यतिखेर चाहिँ सोच्छौँ। एमएसिडीमा पनि अहिले चाहिँ सेल्स आएको भएर यसमा आएको पनि लगभग 4-5 दिन भइसक्यो। र यो जब सेल आउने बेला नै मैले के भनेको थिएँ, प्राइसको भन्दा नि बुल मार्केटमा एमएसिडीमा आएको ग्रिन क्रस ओभरले टाइमको करेक्सन लेख्छ भनेर भनेको थिएँ। ल लगभग 4-5 दिन पनि भयो, आशा गरौँ यो हप्ता चाहिँ बजार यहाँबाट बढेर जाओस् भनेर चाहिँ है त। एमएसिडीमा पनि जुन टाइमको करेक्सन चाहिँ यसले लेखिसकेको छ। र आरएसआईमा कस्तो माहौल छ एकचोटि हेरौँ। ओके, आरएसआई 51मा छ, यसले चाहिँ मोमेन्टम गुमाएको भनेर भन्न सकिन्छ। यदि बुल मार्केटमा, स्ट्रङ बुलिस मार्केटमा लगभग बजारले 60बाट लेख्छ सपोर्ट, कि त पनि 50बाट लेख्छ है त। अहिले 51को जोनमा आएको छ, यसले पनि के जनाउँछ भन्दा बजार यो एरियाबाट चाहिँ फर्किन सक्ने सम्भावना एकदमै धेरै छ भनेर चाहिँ भन्छ है त। 50 भन्दा पनि तल गयो भने चाहिँ अलिकति सर्ट टाइम फ्रेममा अलिक अझै नेगेटिभ हुन्छ बजार। र अहिले चाहिँ के छ, ठ्याक्कै 51मा छ, यो एरियाबाट पनि सपोर्ट लिन सक्ने सम्भावना उच्च छ बजारको है त। र तपाईँहरूलाई क्विक इन्ट्रीहरू गर्नुहुन्छ भने जस्तै मुभिङ एभरेजमा जाने है, मुभिङ एभरेज 9 डेजको माथि क्लोजिङ गर्छ कि गर्दैन त्यसलाई पनि हेर्नु पऱ्यो। यदि 9 डेजको मुभिङ एभरेज भने 29कै एरियामा हुन्छ, यदि मार्केटले 29 भन्दा माथि मुभिङ एभरेजभन्दा माथि क्लोजिङ गऱ्यो भने फेरि बजारमा सकारात्मक माहौल हुने भनेर चाहिँ भन्न सकिन्छ है त। र 50 दिनको मुभिङ एभरेजको अनुसार कस्तो छ, 50 दिनको मुभिङ एभरेज अनुसार नि बजार पोजिटिभ नै छ, जुन भनेको 2747मा हुन्छ। जब 50 दिनको मुभिङ एभरेजभन्दा माथितिर रहन्छ मिड टाइम फ्रेममा नि बजार सकारात्मक भनेर मजाले विश्लेषण गर्न सकिन्छ है त। जस्तै 200 दिनको हेर्छौँ भने त धेरै नै तल छ, अहिले मार्केट 200 दिनको भन्दा माथि नै छ, त्यही भएर हामी सकारात्मक नै छौँ बजारमा। यही नै भयो ओभरअल बजार ठिकै देखिन्छ, साइडवेज देखिन्छ। र यो जुन घटाइहरू चाहिँ मैले चाहिँ एउटा किन्ने अवसरको रूपमा चाहिँ लेखेको छु, यहाँहरूले पनि आफ्नो बेसिसमा लगानी गर्नुहोला, आफ्नो स्ट्राटेजीको बेसिसमा है। अहिले चाहिँ त्यस्तो डराइहाल्नु पर्ने खालको माहौलहरू चाहिँ त्यस्तो देखेको चाहिँ छैन मैले है त। अलिकति जुन घटाइ छ त्यसमा चाहिँ के जुन सेलिङ प्रेसर छ त्यसमा चाहिँ के कमी भएको हामीले पक्कै पनि देख्न सक्छौँ। र कारोबार रकम पनि घट्दै आएको छ है त। यत्रो 13 अरब जतिको कारोबार, सरी 21 अरब जतिको कारोबार रकम आइसकेको थियो, त्यो चाहिँ अझ घट्दै आइरहेको छ। बजार घट्दै आउँदा कारोबार रकम पनि घट्नु राम्रो नै कुरा हो है त। सो ठिकै छ, ओभरअल राम्रै छ। र तपाईँहरूले अलिकति सेफ साइड इन्ट्री गर्नुको लागि कम्तीमा पनि के हेर्नु पऱ्यो भन्दा पिभोटभन्दा मास्टर क्लोजिङ गर्छ कि गर्दैन है त यो महिनामा। जस्तै हामी यहाँ जाने, फिबोनाकीमा जाने है। हामीले यो गर्दाखेरिमा चाहिँ कसरी गर्छौँ भन्दा हामीले चाहिँ मन्थली लगाउँछौँ। जस्तै मन्थलीको पिभोट लेभल भनेको कति चाहिँ 2881 छ है त। र आगामी दिनमा बजारले 2881 भन्दा माथितिर कारोबार गर्छ कि गर्दैन त्यसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है त। पिभोटभन्दा चाहिँ ठ्याक्कै पिभोटमा चाहिँ सप्लाई खाएको छ, यदि पिभोटभन्दा माथितिर रहन्छ भने बजार एकदमै राम्रो हुने भनेर चाहिँ भन्न सकिन्छ है त। यो चाहिँ त्यही भएर यो पिभोटभन्दा माथि चाहिँ रहनु पऱ्यो है त। अनि हामीले एग्रेसिभ इन्ट्री गर्न सकिन्छ। प्लस अर्को हाम्रो क्राइटेरिया भनेको चाहिँ जस्तै बोलिन्जर ब्यान्ड लगाइदिनुहोस् है त।
बोलिन्जर ब्यान्ड लगाउनुहोस्। यदि मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ गर्न थाल्छ भने फेरि सर्ट टाइम फ्रेम पनि सकारात्मक हुनसक्छ। बोलिन्जर ब्यान्डले चाहिँ अलिकति भोलाटिलिटी बजारको श्रिङ्क भएको, अलिकति खुम्चेको भनेर चाहिँ भन्छ र अलिकति यहाँ चाहिँ के छ मिड ब्यान्डभन्दा तल भएको भएर कम्तीमा पनि यहाँले चाहिँ सेफ इन्ट्री गर्नुको लागि मिड ब्यान्डभन्दा माथितिर कारोबार क्लोजिङ हुनु पऱ्यो है त, क्यान्डलहरू क्लोजिङ हुनु पऱ्यो। अनि अझ एग्रेसिभ इन्ट्री गर्नुको लागि चाहिँ यसरी working with upper Bollinger band भयो भने सर्ट टाइम फ्रेममा पनि एकदमै राम्रो हुन्छ है त। अहिले चाहिँ मिडल ब्यान्डभन्दा तल छ, त्यही भएर यसले चाहिँ पर्ख र हेर भन्छ है त बोलिन्जर ब्यान्डको गाइडलाइन्स अनुसार पनि। यही नै थियो हाम्रो नेप्सेको एनालाइसिस। हामी माथि नै जाने कुराहरूमा चाहिँ अलिकति अहिले पनि अडिक्ने छ र केही सब इन्डेक्सहरूको पनि टेक्निकल एनालाइसिस गरौँ। जस्तै हाइड्रो पावरको अवस्था कस्तो छ है त। हाइड्रो पावर एउटा राम्रो एरियामा आएर एकदमै दामी क्यान्डल बनाएको छ है त। सो यो एरिया चाहिँ एकदमै महत्त्वपूर्ण है त हाइड्रो पावरको, किनभने यो एरियामा हेर्नु त कतिचोटि चाहिँ बजारले रिजेक्सन खाएको छ। यो एरियामा बारम्बार रिजेक्सन खाएको भएर जस्तै बजारले के गर्यो भन्दा यहाँ गयो हाइड्रो पावरको हेर्नुहोस् है त। स्ट्रक्चरको बेसिसमा हेर्नुहुन्छ भने पनि हायर हाईकै स्ट्रक्चर अझ पनि जारी छ है, यसले नयाँ नयाँ हाई बनाउँदै गइरहेछ, लोहरू माथि माथि सिफ्ट भइरहेछ है त। र स्ट्रक्चरको बेसिसमा पनि एकदमै सकारात्मक छ। एउटा भनेको एकदमै महत्त्वपूर्ण जोन हो हाइड्रो पावरको, यसमा धेरैचोटि रिजेक्सन खाएको छ, धेरैचोटि रिजेक्सन खाएको नर्मली के हुन्छ भने सप्लाई चाहिँ अब चाहिँ के हुन्छ सपोर्टको रूपमा काम गर्छ है त। त्यही भएर बजार यसरी डाउन आएर यो एरियामा सपोर्ट लिन सक्ने सम्भावना उच्च रहन्छ है त। त्यही भएर हाइड्रो पावरमा चाहिँ के गर्न सकिन्छ, मलाई लाग्छ कि रिस्कहरू चाहिँ पक्कै पनि लिन सकिन्छ यो लेभलमा है त। अर्को लजिक के छ भन्दा हामीले जस्तै फिप तान्छौँ भने है त, तलबाट सरी एकचोटि म यो सबै हटाइदिन्छु। यो तलदेखि हामीले माथिसम्मको स्विङ लोदेखि स्विङ हाईसम्मको फिप तान्छौँ भने ठ्याक्कै हेर्नुहोस् 0.6 को लेभलमा आएको छ कि 0.6 को लेभलमा पनि आइपुगेको छ। यहाँ एउटा महत्त्वपूर्ण सपोर्टको एरिया हो, एकदमै डिमान्डको एरिया पनि हो यो है, एकदमै राम्रो एरिया पनि हो। रिट्रेसमेन्टको बेसिसमा पनि हेर्छौँ भने हामीले एकदमै राम्रो रिट्रेस गरेर आइसकेको एरिया छ है त। त्यही भएर हाइड्रो पावरमा चाहिँ जुन एउटा यदि ग्रिन क्यान्डलले भ्यालिड हुने अवस्था भयो भने चाहिँ है त, यो क्यान्डल ठिक ठिकै छ, राम्रै क्यान्डल छ। जस्तै विकलीको बेसिसमा त अलिकति सेलिङ नै देखिँदो रहेछ, बरु हाइड्रो पावरमा गुड सेटअप छ है त। एउटा ग्रिन क्यान्डलको पनि योभन्दा माथितिर नै जोस क्लोजिङ गरेको छ है त। यो खटाइमा पनि त्यति कारोबार छैन र ग्रिन क्यान्डलभन्दा माथितिर क्लोजिङ गरेको छ। सो रिट्रेसमेन्ट पनि राम्रो छ। हाइड्रो पावरमा एउटा बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ है त। भोलिको दिनमा पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है त। ट्रेन लाइनको सपोर्ट चाहिँ अलिकति तलै छ, ट्रेन लाइनको सपोर्ट भए पनि यो एरियामा मैले हाइड्रो पावर उठ्न सक्ने भनेको एकदमै प्रबल सपना के अरे एनालाइसिस चाहिँ देखेको छु है त। सरी एकदमै सम्भावना चाहिँ देखेको छु है त यो एरियाबाट उठ्ने। अझै योभन्दा माथितिर क्लोजिङ गरे भने चाहिँ एकदम राम्रो हुने देखिन्छ है त। यदि भोलिको दिनमा हाइड्रो पावरले 2780 भन्दा माथितिर क्लोजिङ गर्छ भने एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ, स्टप लस ए लेभलको राखिदिएर होइन यसरी चाहिँ यो गरेर मानिलियो यो जोनसम्म गइदियो, 2700 3800सम्म गइदियो अनि 3800मा फेरि रिजेक्सन खाएर तल आयो भने चाहिँ अलिकति हामीले अल्टरनेटिभ सिनारीबाट पनि सोच्नुपर्ने हुन्छ है, किनकि यसले चाहिँ आफ्नो एउटा राम्रो रिट्रेसमेन्ट पनि गरिसकेको छ। म यसमा चाहिँ केमा कायम छु भन्दा यो चाहिँ माथि नै जान सक्ने सम्भावना उच्च छ। हाइड्रो पावरमा भोलिको दिनमा वृद्धि हुन्छ र यसले चाहिँ 3800 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्था आउँछ भने के रिस्कहरू पक्कै पनि लिन सकिन्छ है त। हाइड्रो पावरमा यसले यसरी जान्छ कि होइन, यो गरेर रिटेस्ट गरेर यसरी डाउन जान्छ, यसलाई चाहिँ हामीले अलिकति हेर्नुपर्छ। यहाँले स्टप लस लगाएर इन्ट्री गर्नु होला। भोलिको दिनमा बढ्ने अवस्था हुन्छ भने है हाइड्रो पावरलाई पनि मजाले वाच लिस्टमा राख्न सकिन्छ। ओके, डेभलपमेन्ट ब्याङ्कको पनि सेम छ है कन्डिसन। जस्तै डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने एउटा राम्रो सप्लाई के अरे राम्रो सपोर्टको एरियामा आइपुगेको छ। यो बारम्बार रिजेक्सन खाएको एरिया हो, मल्टिपल टाइम यहाँबाट बजारले रिजेक्ट गरेर आएको थियो है। र अहिले चाहिँ के गरे हुनसक्छ भन्दा मार्केट स्ट्रेट गयो है, यो फेक आउट गर्यो अनि एकचोटि यो डिमान्डलाई टेस्ट गरेर फेरि कन्टिन्यू राइज दिएर चाहिँ जान सक्ने सम्भावना उच्च छ। डेभलपमेन्ट ब्याङ्क पनि यहाँहरूले डेभलपमेन्ट ब्याङ्कलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है त। भोलिको दिनमा यदि वृद्धि हुने अवस्था आउँछ भने हाइड्रो र डेभलपमेन्ट ब्याङ्कले राम्रो मोमेन्टमहरू दिन सक्छ। रिट्रेसमेन्ट पनि राम्रै गरिसकेको छ, 0.5 को लेभलमा छ। त्यही भएर मैले डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै सकारात्मक छु है त। ब्रेकआउट पछि रिटेस्ट गर्न आएको हुनसक्छ, त्यसपछिको र्याली भनेको तोप र्याली जान सक्छ है त। डेभलपमेन्ट ब्याङ्कलाई नि वाच लिस्टमा राख्न सकिन्छ, हाइड्रोलाई पनि राख्न सकिन्छ है त। अर्को भनेको फाइनेन्सको अवस्था कस्तो छ? ओके, फाइनेन्सले चाहिँ खासै मुभै लिन सकेको छैन क्या, किनभने यो कारोबार रकम पनि त्यस्तो राम्रो पनि आएको छैन, यो र्यालीहरू पनि त्यति राम्रो छैन है। अब रिट्रेसमेन्ट चाहिँ गरिसक्यो होइन, गर्न चाहिँ एउटा राम्रै डिमान्डकै एरियामा चाहिँ आइपुगेको छ, तर मुभहरू चाहिँ त्यति स्ट्रङ छैन कि। यसले आफ्नो एटलिस्ट प्रिभियस एउटा चाहिँ सप्लाईको एरियालाई पनि ब्रेक गर्न नसकेको भएर अब यसरी गएर होइन, यसरी कन्टिन्यू डाउन आउँछ कि है, सरी यसरी गएर होइन, यसरी यो लेभलमा गएर अलिकति यो गरेर यसरी डाउन आउँछ कि के गर्छ त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जुन यो वृद्धि थियो यसमा चाहिँ स्ट्रेन्थ थिएन है त, हाइड्रो पावर सेक्टरमा त्यति मुभ थिएन, कारोबार रकम पनि खासै नभएर सर्ट टाइम फ्रेममा चाहिँ अब यो ठिक ठिकै देखिन्छ है त।
मैले चाहिँ त्यति पावरफुल मुभ चाहिँ देखेको छैन। अबको लागि यो हाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई चाहिँ अलिकति हेर्न पनि हुन्छ, किनकि लामो समयदेखि अलिकति डाउन ट्रेन्डमा चाहिँ मुभ भइरहेको भएर स्ट्रेन्थहरू चाहिँ लिन सकेको छैन है। अब हामीले यहाँ क्यान्डलको प्याटर्नको कुरा गर्छु भने त राम्रै एउटा चाहिँ inverted head and shoulder pattern बनाएको छ। अब यो एरियाहरूमा टिक्छ कि टिक्दैन है त, यसरी पनि जान सक्ला है। अब हामीले चाहिँ अलिकति अनुमान गर्नुपर्ने हुन्छ कसरी आउँछ र यसलाई चाहिँ सरी हेर्न पर्ने हुन्छ है त आगामी दिनमा। फाइनेन्समा चाहिँ ठिक ठिकै माहौल छ। ओके, ब्याङ्किङ कन्टिन्यू माथि नै जाने हो मेरो एनालाइसिस अनुसार नि है। यो यसरी आएको छ, फेरि यो एरियामा रिटेस्ट गरेर कन्टिन्यू अपसाइड जान सक्छ है त। यहाँ ब्रेकआउट पछि रिटेस्ट हुनसक्छ है त। रिटेस्ट गरेर यो एरियामा अलिकति रिजेक्सन खाएको छ है, र यो चाहिँ फेरि कन्टिन्यू माथि नै जान सक्छ। यो यसको हायर हाईकै स्ट्रक्चरमा जाने भनेर चाहिँ मैले एनालाइसिस गरेको छु है त। यहाँले ब्याङ्किङलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरलाई चाहिँ हामीले हेर्छौँ भने एउटा के लगभग एउटा ट्रेन लाइनको सपोर्टतिर चाहिँ आइपुग्न लागेको छ इन्भेस्टमेन्ट सेक्टर है। एकदम साइडवेज मुभ छ कि इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ। अब रिट्रेसमेन्ट त ठिकै छ, अब यदि के गरी यो साइडवाइज बसेर यो ट्रेन लाइनसम्म आउँछ भने चाहिँ ठिकै हुन्छ। घटेर आएको बेलामा केही किताहरू चाहिँ यहाँहरूले थप्न चाहिँ सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ है त्यो इन्भेस्टमेन्ट सेक्टरको पनि। नन लाइफमा कस्तो छ? नन लाइफ त लगभग यो कस्तो थ्री मुभमा अफसाइड गयो, एकदम तोप डाउनमा आएको छ है त। मैले अब यसलाई चाहिँ नन लाइफलाई चाहिँ अहिलेको अवस्थामा ठिक ठिकै देखेको छु है त। एकदमै पावरफुल डाउन आइदियो कि, यस्तो पावरफुल डाउन आएको भएर यो माथि गएको नटिक्न सक्छ है। किनभने यसको फल हेर्नु, यस्तो राम्रो फल छ नि, यो डाउन यस्तो कडा फल भएर आएको छ नि, त्यही भएर यो कडा फल भएर आएको भएर जसरी बढ्यो त्यसरी आएको भएर यस्तो मुभहरू चाहिँ नर्मली के हुन्छ भने यसरी माथि जाने अनि फेरि कन्टिन्यू डाउन आएर यो मेजर डिमान्डहरू चाहिँ टेस्ट गर्न सक्ने सम्भावना उच्च रहन्छ है त। त्यही भएर यसले चाहिँ के गर्न सक्छ, एउटा डिमान्ड यसको यहाँ पनि छ, राम्रै मुभ दिएर गएको छ है। यो एरियामा आएर हल्का यसरी गएर जान पनि सक्ला, नत्र धेरै जस्तो चोटि चाहिँ यस्तो मुभहरू चाहिँ यसरी आएर अनि मात्र बढ्ने हुन्छ कि, मेजर डिमान्डहरूलाई टेस्ट गरेर मात्र बढ्ने हुन्छ, किनकि फलमा स्पिड छ, पावर छ नि त। त्यही भएर चाहिँ यो सेक्टरलाई चाहिँ अहिले ठिक ठिकै देखेको छु है त। मैले फाइनेन्स भयो, नन लाइफ भयो, यिनीहरूलाई चाहिँ ठिकै देखाएको छु। इन्भेस्टमेन्टलाई यसको पनि त्यस्तै नै प्याटर्न छ नि त। कस्तो यो फलमा एकदमै स्पिड छ कि, पावर छ कि, फलमा पावर भएको भएर यस्तो मुभहरू चाहिँ के भइदिन्छ भन्दा गए पनि होइन सर्टेन लेभलमा गएर फेरि कन्टिन्यू डाउन आएर कि त यो डिमान्डलाई भिजिट गर्ने कि त यो डिमान्डलाई भिजिट गरेर अनि बढ्न सक्ने सम्भावना उच्च रहन्छ है त। लाइफ इन्सुरेन्स पनि ठिक ठिकै देखेको छु अहिलेको अवस्थामा, घट्न चाहिँ राम्रै घटिसकेको छ, एउटा महत्त्वपूर्ण सप्लाईको एरियाबाट रिजेक्सन खाएर आएको छ र यो एउटा यसको हेर्नुहुन्छ भने राम्रो डिमान्डको एरिया थियो। अब योभन्दा पनि तल क्लोजिङ गरेको भएर ठिक ठिकैवाला माहौल चाहिँ देखेको छु है त मैले लाइफ र नन लाइफको अनि फाइनेन्सको पनि इन्भेस्टमेन्टको पनि है त। माइक्रोमा अर्को कस्तो छ एकचोटि हेरौँ है। माइक्रो पनि ठिक छ है, माइक्रो नि एउटा राम्रो जोनमा आएर हेर्नु है त, यस्तो राम्रो पर्फेक्ट एरियामा आएर यसले पनि बढ्ने क्रममा निरन्तरता दिइरहेको छ। कारोबार रकम चाहिँ अलिकति वृद्धि हुनुपर्छ। अब हामीले हेर्दाखेरि माइक्रो फाइनेन्सले यसरी कन्टिन्यू हाई ब्रेक गरेर जान्छ कि जाँदैन भनेर हेर्न सकिन्छ। यहाँहरूलाई डाउट लाग्छ भने चाहिँ यो हाईको ब्रेक गरेपछि पनि इन्ट्री गर्न सक्नुहुन्छ। यो हाईको ब्रेक गरेपछि यहाँको स्टप लस राखेर होइन, यदि कारोबार रकममा चाहिँ वृद्धि आउन सकेन भने के हुन्छ, यसरी राइज जाने अनि फेरि कन्टिन्यू डाउन आएर अनि यसरी चाहिँ जान सक्छ है त। यसको यहाँ एउटा सप्लाईको एरिया पनि छ, एउटा लङ टाइम सप्लाई पनि हो यो यसको है। यो एरियामा बारम्बार रिजेक्सन खाएको छ यसले। यो एरियामा चाहिँ अलिकति सप्लाईको एरिया पनि हो। यहाँ चाहिँ अलिकति कन्फिडेन्स भएर चाहिँ इन्ट्री गर्नुको लागि, जस्तै डिमान्डबाट फर्किएको छ, कन्फिडेन्स भएर इन्ट्री गर्नुको लागि यो एरियालाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई अलिकति महत्त्वपूर्ण हेर्नु पऱ्यो, नत्र भने चाहिँ यसरी जाने होइन, यहाँ चाहिँ अलिकति डाउन आएर अनि फेरि कन्टिन्यू जान सक्ने सिनारियो नि हुन्छ होइन। यहाँबाट स्ट्रेट गइदियो भने चाहिँ यो हाईको ब्रेकमा यहाँले मजाले इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा माइक्रो फाइनेन्सलाई पनि यहाँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है, राम्रो पोटेन्सियल छ माइक्रो फाइनेन्स सेक्टरमा पनि। होटेलको अवस्था कस्तो छ? होटेलमा पनि फल एकदम राम्रो छ, गिरावट त राम्रै घटेर आइसकेको छ है त, एउटा डिमान्डतिर आइसकेको छ। होटेललाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ यदि बढ्ने अवस्था आउँछ भने, राम्रो डिमान्डमा आइसकेको छ है त। सो यो चाहिँ यहाँबाट गएर यसरी चाहिँ जान सक्ने अवस्था आउन सक्छ होटेलमा होइन। यदि ट्रेन लाइन नै ब्रेक गऱ्यो भने चाहिँ कि नेगेटिभ हुनसक्छ यो डिमान्डसम्म, कि त भने यो डिमान्डसम्म आउन सक्ला यो ट्रेन लाइन ब्रेक गऱ्यो भने, नत्र भने चाहिँ यो कन्टिन्यू राइज गरेर यसरी जान सक्ने सम्भावना राम्रो छ है यो सेक्टरमा पनि। अहिले चाहिँ एउटा राम्रो ट्रेन लाइनको अवस्थामा के अरे ट्रेन लाइनसम्म पनि आइसकेको छ। होटेललाई पनि वाच लिस्टमा चाहिँ राख्न सकिन्छ। अदर्सको अवस्था कस्तो छ? अदर्समा फल राम्रै फल छ, तर यसको चाहिँ अलिकति हामीले विकली टाइम फ्रेममा पनि हेर्छौँ भने यसको भोल्युममा डाइभर्जेन्सको साथ घटेको छ है। यो भोल्युममा डाइभर्जेन्सको साथ घटेको छ। जस्तै यहाँ हामीले हेर्नुहुन्छ भने यस्तो हाई राई बनाएको थियो प्राइसले, भोल्युमले चाहिँ यहाँ बेरिस डाइभर्जेन्स बनाएको पनि थियो र विकली क्यान्डलले पनि हामीलाई सेल सिग्नल दिएको छ है त। विकली क्यान्डलले पनि सेल सिग्नल दिएको भएर यसमा पनि अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ। र यो मास्तिरको एरियामा हामीले अलिकति रिस्क म्यानेजमेन्टको लागि भनेको थियौँ है त। अदर्स र म्यानुफ्याक्चर सेक्टरमा यो एरियातिर नै रिस्क म्यानेजमेन्टको लागि भनेको थियो। अब गइदिइहाल्यो भने यसरी डाउन आएर अनि चाहिँ बढ्न सक्ने सिनारियो रहन्छ है त। यसलाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेर्न सक्नुहुन्छ यहाँले। जस्तै यो प्याटर्न फलो गर्न सक्ने सम्भावना चाहिँ अलिकति धेरै छ होइन। कन्टिन्यू राइज गइदियो भने त यो लेभलबाट फेरि बढेर पनि जान सक्छ। अलिकति मास्तिरै चाहिँ रिस्क म्यानेजमेन्ट गर्ने चाहिँ अब यो टिक्छ कि टिक्दैन त्यसलाई चाहिँ अलिकति ख्याल गर्नु होला। ठिक ठिकै देखेको छु मैले अदर सेक्टरलाई पनि। म्यानुको अवस्था कस्तो छ एकचोटि हेरौँ है त। ओके, म्यानुमा पनि हामीले यही क्यान्डलतिर नै अलिकति रिस्क म्यानेजमेन्टको लागि भनेको थियौँ, किनकि यो राम्रै वृद्धि पनि भएर गइसकेको छ है। म्यानुफ्याक्चरमा अब यसको सप्लाईको एरिया भने महत्त्वपूर्ण सप्लाईको एरिया भने यही भइहाल्यो। अब यो एरियामा कसरी रियाक्सन गर्छ है त, यहाँबाट गएर यसरी डाउन आउनु पनि सक्ला, यसरी जानु पनि सक्ला। मैले म्यानुमा पनि ठिक ठिकै देखेको छु, किनभने यहाँ बढी साइडवेज छ क्या म्यानुफ्याक्चर सेक्टरमा। यो एरियामा पनि साइडवेज बढी छ, यो एरियामा पनि साइडवेज छ। अलिकति क्लियर कट प्याटर्न चाहिँ मैले देखेको छैन क्या। अनि जस्तै यसमा चाहिँ अप्पर च्यानलमा गएर सेलिङ प्रेसर आएको छ क्या, हामीले ठ्याक्कै लगाउँदा अप्पर च्यानलमा नेप्सेमा जस्तै गरेर चाहिँ सेलिङ प्रेसर आएको छ। अब रिट्रेसमेन्टको बेसिसमा हेर्छौँ भने त राम्रै रिट्रेसमेन्ट गरिसकेको छ है। माथिबाट हामीले फिफ्थ तान्छौँ भने लगभग 0.5 को लेभलमा पनि आइसकेको छ। अब यहाँबाट वृद्धि हुन्छ भने पक्कै के रिस्क त लिन सकिन्छ। यो लेभलको स्टप लसहरू लगाएर कारोबार रकम पनि ठिक ठिकै देखिन्छ, राम्रै आएको छ अहिलेको अवस्थामा हेर्दा है। र यहाँबाट के गरी बढ्ने अवस्था आउँछ भने चाहिँ केही पक्कै पनि रिस्क त लिन सकिन्छ है त। म्यानुमा पनि रिस्क म्यानेजमेन्ट गर्ने यो एरिया थियो, यसमा नि इम्पल्सिभ अपसाइड गएको भएर यो वृद्धि भएर जाँदा यसरी हायर हाई बनाएर जान्छ भने त राम्रै र्यालीहरू आउन सक्छ यसमा पनि, किनकि धेरै भयो नबढेको यो सेक्टर है। अब बढेर जाँदा यसले नयाँ हाई बनाउँछ कि फेरि नयाँ लो बनाउन आउँछ, त्यसलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त। यदि नयाँ लो बनाउन आउँछ भने त स्टप लस लगाइदिनै परेको। यसरी हायर हाई बनाउँदै जान्छ भने यसमा फेरि नयाँ बुलिस ट्रेन्ड सुरु हुनसक्छ, यसको माथिको टार्गेटहरू चाहिँ एचिभ हुनसक्छ है त। यसमा पनि किनभने यो मुभ चाहिँ राम्रै छ है त। यसमा यो सेक्टरमा पनि यसलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चर सेक्टरलाई अलिकति कन्फिडेन्स किन लिन नसके पनि यहाँ साइडवेज छ क्या, बढी साइडवेज भएको भएर प्याटर्नहरू बढी ओभरल्याप भएको भएर चाहिँ अलिकति डाउट भएको हो, नत्र पनि यसमा पनि राम्रै मुभहरू चाहिँ आउन सक्छ र कम्तीमा पनि कति दिन सक्छ, वृद्धि भए पनि माथिको अप्पर च्यानलसम्म दिन सक्छ अथवा यो हाईसम्म चाहिँ लान सक्छ है त यो सेक्टरले पनि। ट्रेडिङको अवस्था कस्तो छ? अब ट्रेडिङ पनि यो एउटा डिमान्डबाट बढेकै हो है, यो डिमान्डबाटै बढेको हो र यो डिमान्डलाई रेस्पेक्ट गरेर जान सक्छ। अब सप्लाईको एरिया भनेको नजिकै छ, साइडवेज बढी बसिरहेको छ कि यो सेक्टर। अब यसरी जाँदा होइन, यहाँबाट जाँदा यो डिमान्डलाई फेरि पनि टेस्ट गरिरहेछ, यो डिमान्डलाई टेस्ट भइसक्यो, यसरी जान सक्छ है त। यो ट्रेडिङ सेक्टर पनि ठिक ठिकै छ, साइडवेज मुभहरू बढी छ है त। हस्, thank you.